यसैको वरिपरि अहिले उहाँहरूले अब ग्राहकलाई बानी पार्नलाई पनि यहाँ बस्छु भनेर बस्नुभयो एक दुई दिन। अब भोलिबाट चाहिँ हामीहरू सबै भित्र लगाउँछु भनेर भन्नुभएको छ। भोलिदेखि रोडमा बस्यो भने रोडमा भएकोलाई हामीहरू आफ्नो नगरपालिकाको नियमअनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी माघ 16 गते दिनेश एफएमसँग सडक किनारमा रहेका ठेला व्यवसायीहरू दोस्रो दिनबाटै सोही स्थानमा देखिए सामग्री जफत गरेर कारबाही गर्ने बताउँदै, तर मुडभरीले यस्तो बताएको 3 महिना बित्नै लाग्दा समेत सडक किनारमा रहेका खोका छाप्रा हट्नु त परै जाओस्, उनीहरू अहिले त झन बीच सडकमै आएर व्यवसाय सञ्चालन गर्न थालेका छन्। सडकमै ठेला व्यवसाय सञ्चालन भइरहेपछि एकातिर दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतिर सडक निर्माणको कार्य पनि प्रभावित भइरहेको छ।
उपेन्द्र श्रेष्ठ। ठेला हेर्नुहोस् चौरामा ट्राफिकवाला केही पनि बोल्दैन, मुख दर्शक भएर बस्छ, पुलिस मुख दर्शक भएर बसेको छ, नगरपालिका झन् मुख दर्शकै भएर बसेको छ। एकदम रोडमा पुगिसकेको ठेलावालाहरू कसैले हटाउनको लागि ट्राफिकले पनि मतलब गर्दैन, नगरपालिकाले पनि मतलब गर्दैन, यहाँको ट्राफिक पोस्टले पनि मतलबै गरेको छैन। मन लाग्यो भने गाडीलाई रोकेर हटाउँछ, मन लाग्यो भने उनलाई लाग्यो भने हटाउँछ, नत्र भने कुनै मतलब गर्दैन।
सडक क्षेत्रका संरचना भत्काउन आयोजना कार्यालयले सूचना जारी गर्न थालेको पनि 1.5 वर्ष बितेको छ, तर अहिले पनि केही घरधनीहरूले संरचना भत्काउन अटेरी गरिरहेका छन्। धनगढीको ट्राफिक चौराहादेखि भन्सार रोड क्षेत्रमा सडकमै राखिएका खोका छाप्राका कारण 6 लेन सडकको निर्माण कार्य प्रभावित भएको हो। धनगढी उपमहानगरपालिकाले दैनिक कर उठाउने ठेलाहरू 6 लेन सडकबाट किन नहटाइएको त? धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीको भनाई यस्तो छ।
धेरैजनाले भत्काइसक्नुभयो, अब 3-4वटा चाहिँ भत्काउन बाँकी छ भन्ने कुरा छ। अब त्यो पनि उहाँहरूले पनि भत्काउन सुरु गरेको जस्तो देखिन्छ, 2-3वटाले चाहिँ सुरु नै नगरेको देखिन्छ। अब यस विषयमा एकचोटि हामी सिडिओ साहब र सडकको अफिसको उहाँको इन्जिनियर साहबसित बसेर सल्लाह गरेर कसरी अगाडि बढ्ने त्यो बढाउँछौँ। अब जहाँसम्म ठेलाहरूको कुरा छ, अब त्यो चाहिँ हामीले अब पटक पटक हटाइ पनि राखेका छौँ, कति ठेलाहरूलाई समातेर पनि ल्याएका छौँ, कारवाही पनि गरेको छौँ। अब सायद त्यो सडक बनिसकेपछि उहाँहरू जानुहुन्न होला, किनभने सडकको अधिकार क्षेत्रभित्र ठेला लगाउनु पाइँदैन।
सडक क्षेत्रमा रहेका खोका छाप्राले मात्र होइन, निर्माण व्यवसायीले यत्रतत्र रूपमा राखेका निर्माण सामग्री र अन्धाधुन्द रूपमा खनेको खाल्डाका कारण पनि नगरवासीलाई आवतजावत गर्न ठूलो समस्या हुन थालेको छ।
सुशीला कार्की। पसलमा आउने मान्छेलाई पनि समस्या हैन, यताउता हिँडडुल गर्नेलाई पनि धेरै समस्या। अगाडि सामान थुपारेर मात्रै त भएन, काम गरेर देखाउनु पर्यो नि हैन र। हाम्रो पनि निर्माण हुँदैछ हैन, त फटाफट गरिराखेका छौँ। यो त ढुङ्गा फालेको त धेरै भइसक्यो त। अब यो काम गर्ने मान्छेहरूले नै यस्तै गरिराखेका छन्। लथालिङ्ग हेर्नुहोस्, तार त्यस्तै छ त्यहाँ, के अरे टायरहरू त्यस्तै छ।
सडक निर्माणको जिम्मा पाएका निर्माण कम्पनीले सडकको अधिकार क्षेत्र खन्ने र लामो समयसम्म त्यसै छोड्ने गरेका छन्। निर्माण जारी रहेको स्थानमा मात्र होइन, महिनौपछि निर्माण गरिने स्थानमा पनि निर्माण सामग्री अव्यवस्थित रूपमा राखिएको छ, जसले गर्दा व्यवसायीलाई मात्र होइन सर्वसाधारणलाई पनि आवतजावतमा समस्या भइरहेको छ। तर निर्माणको जिम्मा पाएको नागार्जुन निर्माण सेवाका इन्जिनियर वीरेन्द्र सिंह ऐरीको भनाइ भने यस्तो छ।
अब हामीले काम त सबैतिरबाट गर्दाखेरि हाम्रो काम चाँडो देखिने हो। एकतिरबाट गर्दाखेरि कस्तो हुन्छ भने त्यो साइड क्लियरेन्स गर्दा अब हामीलाई पनि गाह्रो हुन्छ, फेरि बिच बिचबाट गऱ्यो भने सबैले आफ्नो ठाउँबाट हटाउने गर्छ। अनि एकतिरबाट गर्दाखेरि त्यो आउँदै गर्छ नि त, हाम्रो ठाउँमा आएपछि हामी हटाउँला भन्दाखेरि उहाँहरूले गर्दा हामीलाई ढिला हुन्छ भनेर हामीले विभिन्न ठाउँबाट चाहिँ काम स्टार्ट आफ्नो तरिकाले स्टार्ट गऱ्यौँ। अब बिचबिचमा पेटी पनि 3-4वटा हामी सब कन्ट्र्याक्टरहरू राखेर बिचबाट काम गर्छौँ भने अब तल भन्सारदेखि यहाँसम्म त माथिसम्म आइपुगिसक्यो होइन। मोस्टली अब चौरा सेक्सन त अब हामीलाई छिर्नु पनि गाह्रो भएको छ नि त उसरी।
केही दिन यता मोहनापुलदेखि बोरारानीसम्मको सडक निर्माण क्षेत्रमा न त काम गर्ने मजदुर भेटिएका छन्, न त निर्माण व्यवसायका मेसिनरी औजारहरू नै। अरबौंको योजनाका लागि सयौं मजदुर र दर्जनौं मेसिनरी औजारहरू हुनुपर्ने हो, तर सडक निर्माण सुस्त भएर प्रदेश नम्बर 7 का राजधानीवासीलाई नै आवतजावतमा ठूलो समस्या भइरहेको छ। यसबारे आयोजना कार्यालय भने मौन बसेको छ। आयोजनाका प्रमुख मनिष कुमार शाह।
ढिला सुस्ती त छैन, अब खनिसकेपछि सोलिङ गर्नु पर्यो, फेरि पिसिसी गर्नु पर्यो, त्यो सेट हुनु पर्यो, त्यसपछि बल्ल मेसनरीका कामहरू गर्ने हो। रातारातै त संरचनाहरू बनाउन सकिन्न। त्यो खाल्डो खनेर अब मलाई एकदम डिस्टर्ब भयो भन्न त अलिकति उचित हुन्न। हामी आफ्नो सडक सीमामा समयअनुसारै काम गरिरहेका छौँ।
6 लेन सडकको जिम्मा पाएका निर्माण व्यवसायीहरूले कैलाली कञ्चनपुरमै हुलाकी सडक, उत्तर दक्षिण सडक लगायतका अन्य विभिन्न सडक निर्माणको पनि ठेक्का पाएका छन्। उनीहरूले बीचबीचमा मजदुर र मेसिनरी औजारहरू अन्य सडक निर्माणका लागि लैजाने भएकाले 6 लेन सडकको काम बेला बेला रोकिने गरेको हो।